लगानी किन गर्नु हो दिदी भन्नु।
बाउ छोरै त्यस्तै भन्छन्, उहाँ घरमा अलिअलि मर्मत गरौँ न त।
केले बाँधेर शीतलमा राखेर
गुरुआमा, यो पनि त गाईको दामी
हजुर
बाँधिदिनु भयो।
मही खाने बेलामा बिहा छ गुरुआमा।
हजुर,
लिची कतिको फुल्यो गुरुआमा?
बेचिसकेको। यता जाउँ सर,
बेचिसक्नु भएको यसपालि अगाडि नै?
पोहोरदेखि नै पहिल्यै।
ए फुल्दैमा ठेक्का लान्छ यो जम्मै बगानै।
हजुर, ओइ अलिकति मात्रै हो भुसो, राख्नुलाई 6 बोट राखेर 25,000 कि कति भन्दै
त्यति भएपछि आफूले रेखदेख पनि गर्नु परेन है।
गुरुआमाहरूले
यो त नचाहिने रहेछ नि केही पनि।
यो एउटा ठुलो रहेछ सर।
ठुल्ठुलो हेरेर जानु।
ए हात तलैबाट हातले भेटिने रहेछ त्यो यता आउँदा त।
तपाईँ चढ्नुहोस् त सर, चढ्नुहुन्छ?
चढ्नलाई त के नचढ्नु है
होइन, हातले भेटिन्छ भन्नु पर्छ नि त।
सिस्टमेटिक राम्रो होइन।
हेर्नु नि सर,
है।
पछि खानाको लागि पनि त मिठो हुन्छ नि त। धेरै बोट छ, थुप्रै छ होला है।
जङ्गलमा नजाउँ।
हजुर
यहाँ माथि छ सर ठुलो,
टिका सर पनि लानुहुन्छ अरे?
लानुहुन्छ। म त एउटा सानो लाग्छ,
लानुहुन्छ।
एकजना सक्छ तपाईँले?
सानो परिवार दुईजना होला उहाँहरू,
तर केमा बोक्नु त्यो?
दुईजना होला है।
यहाँ प्लास्टिक बोकेर ल्याउँछु।
कति यति सानो सानोमा पनि कति फलेको हो, यो पो रहेछ त हो राम्रो फलेको त है, होइन?
कति वर्षको भयो गुरुआमा यो बिरुवा?
यो कटहर आमामामामा, लु हेर्नु त यहाँ कटहर, हत्तेरी लु यो कटहर चाहिँ
त्यो बाक्लै लाग्यो।
हेर्नु त आमामामा।
त्यति राम्रो रहेछ हौ।
यो चाहिँ पाकेपछि बिउ राख्नुपर्ने रहेछ गुरुआमा यो कटहरको। ला
अहिले घरमा हेर्नुपर्छ। कहाँ छ? पछि पाक्थ्यो होला सर।
अँ त्यहाँ रहेछ सर, राम्रो राम्रो।
है
होइन, पाक्न सबै पाक्छ होला।
है पाकोस् न,
पनामीहरूले त सासैले टिप्छन् नि यो त फेरि कटहर त।
अहिले त बिहे पूजा जहाँ कटहर पनिर भएर पनि मिठो हो।
केले टिप्छ त्यो? बिहेमा पनि कटहर लाउँदो रहेछ हौ।
राईहरूले बिहेमा त कटहर नै हो।
यस्तोबाट हुँदैन सर, यस्तो यतापट्टिबाट छर्के काट्नुपर्छ।
मासुलाई बिर्साउँ, मासुलाई बिर्साउँछ नि कटहरले होइन? कटहरलाई त
ऊ तल पनि छ सर, उँधो पनि छ।
होइन, दुइटा कटहरै कटहर लाउनु
ए छ मेरो
ऊ यो लिचीदेखि परतिर पनि छ दुईवटा बोट।
छ।
कटहर साह्रै बेर लाउनु पर्छ है, कटहर धेर लाउनु।
हजुर
हाम्रो चाहिँ बोटहरू अकडमी छ, ठुलो ठुलो नि।
पछि पाकेर पनि बेच्नुहुन्छ?
यो पनि पछि ठुलो हुन्छ नि।
भेट्दैनौँ, आफै खाएर सक्छौँ।
ए आफै खाएर सकिन्छ।
हजुर
सब्जीमा पनि किन्न धेरै हुँदा त आउँछ अरे नि त, त्यसरी बेच्नुहुन्न?
हजुर
त्यति धेरै पनि छैन, बेच्नुहुन्न होला है सब्जीमा।
हजुर।
कति राम्रो फलेको यहाँ हेर्नु त, आमामामा कतिवटा यहाँ
कति लाने लानु है सर?
लानु बिग्रिँदैन, 10-15 दिन 20 दिनसम्म राख्छ पनि।
पाक्छ मजाले।
मजाले पकाउनु पर्छ कि सिटी लाउनु पर्छ एक नम्बरको लागि।
सिटी लाउनुपर्छ सर, यस्तो दामी पाक्छ। आम्मै,
अनि अहिले त यस्तो हो नि त, अब ग्यास बचाउने।
दुईवटा आलु लगायो भने होइन।
छिट्टै फल्छ हौ यो कटहरहरू।
ऊ परतिर पनि छ है सर।
हाँगा काट्नुहुन्न है गुरुआमा वस्तुहरू?
गुरुआमा के गर्नु, गाईहरू खाइरहेको कि?
होइन, उयो आएको छ अब एकैचोटि भरे।
यो एउटा
यो बिहाको कति भयो गुरुआमा?
28 गते बिहाको, आज 11 कि 12 भयो।
राम्रो जातको रहेछ, हाम्रो पनि गाई
ए एक महिना भएकै रहेछ।
हजुर हो।
यस्तै यस्तै छ गुरुआमा, यस्तै यस्तै छ, सिङ यस्तै छ कि।
यो चाहिँ कोरोली गुरुआमा।
अँ, गोरुला ए एआई गरेको छ कि छैन, भ्याउँछ कि भ्याउँदैन यो चाहिँ?
यो कति बेच्नु यो त पहिले त कोराली हो, दुध राम्रै दिन्छ है, राम्रै दिँदाखेरि 4 लिटर जति दिन्थ्यो, त्यो खुवाउनु थालेपछि 6 लिटर साँचो दिन्छ।
यो पहिलो बेत्यो। राम्रै छ। हजुर। ए भनेपछि
अनि उसलाई 2 लिटरले त उसलाई त खर्च पुग्यो नि त, 4 लिटर सुपथ भयो।
हजुर हजुर, भनेपछि कति दिनदेखि खुवाउनु अरे सर?
लगभग 15 दिन पछाडिदेखि मात्रै।
ए यो ब्याउँछ भ्याउँदैन होला हौ। एआइटी गरेको कति 4 महिना भयो, शङ्कै छ।
खोइ यहाँ रहेछ नि त,
हजुर, तपाईँलाई नटिपेको?
फलेको छ होइन? छ गुरुआमा, मेरो एउटा बोट छ कि यहाँ छ मौरी।
हजुर, यहाँ होइन, यहाँ चाहिँ छ, यहाँ
खोइ त कता चाहिँ छ? ए यो मौरी कसरी एउटा डुँड छ कि कहाँबाट ल्याउनु गुरुआमा यसको बच्चाहरू मौरी?
त्यो कतै बसेको देखियो भने पोको पारेर ल्याउनु पर्छ।
आफै? ए कतै भेटियो भने देखिएको ठाउँबाटै ल्याउनु पऱ्यो।
हजुर, भएन राखी छोड्नुपर्छ कि यो त के अरे ताडीको हो, ताडीकोमा आफै आउँदो रहेछ, हामीले लिएको होइन, आफै आएको।
त्यही त। ए ए घरमा अब आउँछ कि आउँदैन, के गर्छ गर्छ।
यस्तोमा चाहिँ मेरो पनि एक घार छ, खुवाइरहेको खुवाइरहेको छ, धेर चाहिँ हुँदैन।
हजुर। अँ रोप्नु भएको तपाईँहरूकै है?
अनि
हजुर, हाम्रै
मजाले फल्छ होला हौ।
फल्छ।
चैते के पो भन्छ यसलाई? चैते।
त्यो चितो नि हो, चितो चैते जानु
हजुर। बाछा त
पुग्दैन हाम्रो त्यो न्याउली रहेछ।
होइन गुरुआमाको इच्छा चाहिँ पुरा गरिदिउँ भनेर नि बिचरा हुनुहुन्छ कि
ए न्याउरी आउँछ है। यो के गरेको यो कटहरलाई हौ?
हेर्नु सरतिर हुनुहुन्छ अब भन्नु पर्यो।
यो कटहरको औषधि गरेको क्या हो यसलाई?
1 किलो मासु लिएको छु है म्याडमलाई भन्नुहोस् न।
अब यो भिडियो आज आउँदैन युट्युबमा, एक दुई महिना पछाडि आउँछ सरको।
1 किलो बराबरको काम दिन्छ है। अँ केले के को चाहिँ? त्यही हो 1 किलो मासुको
यसको
सरले त 5 किलो लानु हो नि,
लगेँ
5 किलो गयो नि भएको
टिका सरले चाहिँ 1 किलो लानु।
हामी त दुईजना छौँ कि बुढाबुढी मात्रै, पुगिहाल्छ, दुई थाक भइहाल्छ।
दामी। अब यो सालभरि कति 1 महिनासम्म पुग्छ सन्तोष सरलाई त होइन?
मुख चलाएर चाहिँ जाउँ है,
मेरो एउटा उ गरिरहेको थियो कि कटहर, सन्तोष सरलाई राखिदिइरहेको थियो कि, अब त्यो कटहर आवश्यक भएन, आवश्यक भएन।
किराले खाइ खाइ गऱ्यो नि।
अनि अस्ति ढिलो भइसक्यो, 2-3 दिन भयो भनेको थियो कि, अब लानु फ्रिजमा ऊ भएछ कि सर, लाइन गएन छ।
यसकोमा छैन भन्छन्। कहिले दिँदा दिँदै आज 3 जग मै छ मेरो।
ए
पछि त
यति सानो मेवा कसरी फलेको? के जातको मेवा हो गुरामा यो? आमामामा, यत्रो सानो कसरी फलेको त हो? यत्रो बोट त मैले त देखेकै थिइनँ फलेको। ल हेर्नु त गुरामाको
पखाल्नुपर्छ।
यो 26 गतेलाई चाहिँ के कसो गरेर अब
यति लामो लामो छ है।
बजेटसँग कन्फर्म गर्नु न सर।
म ट्राई चाहिँ गर्दै गर्छु।
22-25जना मान्छे जानलाई तिमीले पहिला 18,000मा लगाएको थियौ, अहिले त्यति भन्दा त्यतिमा
कति कलिलो।
के ल्याउनु?
अलिक राम्रो छ हौ।
म यो दुई पखालेर खान्छु गुरुआमा,
म खान्छु न त्यो,
म पखालेर खान्छु।
आमामा यत्रो ठुलो।
यो खानु न, म पखालेर खान्छु।
ए दुइटा आयो त यहाँ।
गर्नुभएको छ।
ए
म सरको र हाम्रोमा फरक के थियो, हामी त्यस्तो काँसघारी भयो भने राउन्ड बाँधिहाल्छौँ, सरले खनेर सक्नु।
सरले चाहिँ खनेरै
खनेरै उयो गरिदिनुहुन्छ है। परिश्रम